त्यसलाई इम्युनिटी पावर बढाउने, त्यसलाई चाहिँ हाम्रो खानाबाट खाना नपाउने चाहिँ एउटा जुन भिटामिनको कम्पोजिसनहरू अथवा हाम्रो शरीरलाई चाहिने पौष्टिक आहारहरू प्रदान गर्ने र केमिकल र विषादीको असरहरूलाई हटाउने त्यस्तो चिजहरू पनि आउन सकिन्छ भने अर्ग्यानिक चिज खाउँ, एक्सर्साइज गरौँ, पानी बढी पिउँ, खानपिनको तालमेल मिलाउँ, के पनि छैन। त्यो गर्न सकिन्न भने एक्सर्साइज गर्न सकिन्न, खानपिनको तालमेल मिलाउन सकिन्न, होइन, त्यसपछि विषादी र केमिकल बाहेक अरू खान सकिन्न भने अहिलेको समयमा यो प्रदूषित समाजमा यो दूषित खानेकुरालाई हामीले चाहिँ आफ्नो शरीरमा मेन्टेन गरिराख्नको लागि आजको समयमा प्राकृतिक चिकित्सा अथवा त्यो चाहिँ त्यसलाई सर्भिसिङ गर्ने चिजहरू अहिले निस्केको छ। त्यो चिजलाई पनि हामीले जानकारी दिइराखौँ, भनिराखौँ। मैले यहाँहरूलाई अलिकति समय मैले खर्च गरेँ। र अहिले अर्को के छ भने यो ग्रोथ हर्मोन र हर्मोनल इन्जेक्सनहरू लगाएर उत्पादन गरिएको, जस्तै भनौँ एउटा चाहिँ काँक्रोको बोटको एक ठाउँमा चाहिँ इन्जेक्सन लगाएपछि आग्लै पछि छ्या लाग्छ र आजको भोलि पर्सि किलो भइहाल्छ। त्यो चिजहरू प्रयोग गर्दै जाँदा अथवा त्यो ब्रोइलर कुखुरा जस्ता चिजहरू हामीले खाँदै जाँदाखेरि अहिले तपाईँले याद गर्नुभयो होला, छोरा मान्छेमा छिटो जुगाको रेखी बस्छ, छोरी मान्छेमा 8-9 वर्षमै मिन्स भएको छ। तर हाम्रो आमाहरूको अथवा हाम्रो जेनेरेसनसम्म पनि हाम्रो 15-16 वर्षमा मिन्स हुन्थ्यो, महिनावारी हुन्थ्यो, तर अहिले 8-9 वर्षमा किन हुन्छ? त्यही हो, त्यसको रिफ्लेक्सन, त्यसको असर भनेको मैले एउटा सानो उदाहरण मात्रै दिएको तपाईँहरूलाई त्यो चिज। त्यस कारणले गर्दा हामीले स्वास्थ्यलाई ख्याल गरौँ। म आज तपाईँहरूको चाहिँ समय यतातिर धेरै खर्च गर्दिनँ। अनुकूल मिलाउनु भयो भने म तपाईँहरूसँग फ्री ओरिएन्टेसन क्लासको लागि अर्को कुनै दिन आउनेछु। यहाँहरूले सम्झिनु भयो, आवश्यकता ठान्नुभयो भने। तर म अब आज सिधै यो माइन्ड पावरको बारेमा अथवा हामीले जो आज ट्रेनिङको पार्टमा हामी अगाडि जाँदैछौँ यो बारेमा थोरै कुराकानी राख्न चाहन्छु। हामी आजको समयमा यति धेरै कम्प्लेन गर्छौँ, यति धेरै आलोचना गर्छौँ, तर हामीले आजकै समयमा कम्प्लिट गर्ने सायद थोरै मात्रै हामी मान्छेहरू छौँ।
त्यो महिलाको रहेछ क्या है।
यसले म दुःख पाएँ, मान्छे चाहन्छ सुखी हुन चाहन्छ, समृद्ध हुन चाहन्छ, आफ्नो असल सन्तान बनाउन चाहन्छ, यही तिनवटा चिज होइन र? र बुझ्ने हो भने विशेष गरी स्वास्थ्य हो, स्वस्थ हुनु पर्यो, समृद्ध हुनु पर्यो, सन्तान असल हुनु पर्यो र आफू सम्मानित हुनु पर्यो अथवा अपमानित हुनु पर्यो। यति चिज त हामी समाजमा चाहने। हामी दुःख पाउन जन्मेका त होइनौँ, अपमानित हुन जन्मेका नि होइनौँ, सधैँभरि तनावमा बस्न जन्मेका नि होइनौँ। हामी सुखी हुनको लागि, खुसी हुनको लागि के चाहिन्छ? स्वस्थ हुनु पर्यो, होइन? तर आज हामी यही कुरा नपाएका कारणले गर्दा के भन्छौँ? फलानाका कारणले, बाउको कारणले, आमाको कारणले गर्दा, भगवानको कारणले, अथवा समाज यस्तै भएर, राज्यको नीति नभएर, अथवा चाहिँ होइन नेता सही नभएर, अथवा यो समुदायका अगुवाई गर्ने मान्छे गतिलो नभएर यो दुःख पायो। आलोचना गर्न धेरै सजिलो छ। यो समाज यसैमा टिकेको छ नेपाल। अचम्म लाग्दो, दुःख लाग्दो कुरा यही छ। कम्प्लेन गर्न हामी एकदमै माहिर छौँ, कम्प्लिट गर्न कोही तयार छैन। त्यो ठाउँमा नपुगुन्जेल हामी अर्कोको आलोचना गर्छौँ, तर आफै पुग्छ त्यो कुरा गर्न सक्दैनौँ। त्यसैले आजको ट्रेनिङको मेन पार्ट भनेको मलाई सुधारौँ, मलाई सही ठाउँमा जिम्मेवार जवाफदेही ठाउँमा ल्याउँ र मेरो दिमागलाई सही ढङ्गले परिचालन गरौँ। मैले सकारात्मक दृष्टिले हेऱ्यो भने वास्तवमा मान्छेको तपाईँ यसो याद गर्नुहोस्, जे सोचाइराख्नुहुन्छ त्यही अनुसारको भावना बन्छ, जे तपाईँले भावना बनाउनुहुन्छ त्यही अनुसार व्यवहार व्यक्त हुन्छ, जस्तो व्यवहार गर्नुहुन्छ परिणाम त्यस्तै आउँछ। त्यही होइन र? भने के हुनुपर्छ? पहिला राम्रो सोच हुनु पर्यो, दिमागमा राम्रा कुराहरू मात्रै सोच्नु पर्यो। कुनै एउटा व्यक्तिलाई तपाईँले सकारात्मक रूपमा हेर्नुभयो, एकछिनलाई सम्झिनुहोस्, लभ गरेको केटाकेटी त्यो भला त्यो राम्रो छैन, अरूलाई राम्रो लाग्दैन, वास्तवमा त्यो राम्रो छैन, तर उसलाई माया लागेपछि के हुन्छ? त्यो त बडो राम्रो हुन्छ। जब रिस उठेपछि के हुन्छ? त्यो सबै सबै राम्रा जति जम्मै चिज गइहाल्छ। त्यसले गर्दा राम्रो कुरा सोच्यौँ भने साँच्चै हामी समाज बदल्न सक्छौँ। त्यसैले गर्दा सबभन्दा पहिलो कुरा मैले मलाई सुधार्नु पर्यो। मैले मलाई सुधारेँ भने देश बन्छ, विश्व बन्छ, सबैको लागि, मेरो लागि मै होइन र? तपाईँ एकछिन सोध्नु त, म सुध्रेँ, एकछिन सबैले मलाई म सुध्रेँ भनेर हेर्नुहोस् त, समाज सुध्रियो नि, सुध्रिन्छ नि। त्यसले गर्दा आज मलाई सुधार्ने कुराको चुनौती छ। र हामी जे कुरा नि भोलि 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 गर्छु, यो भोलि भोलि कहिले आउँदैन, भोलि होइन आज, अरूलाई होइन मलाई। यो कुरा बुझ्नको लागि आज माइन्डको खेल अथवा यो एउटा चाहिँ माइन्ड पावर, यो विषयमा थोरै म के भन्न चाहन्छु यहाँलाई भने, हामीले 10% माइन्डलाई मात्रै युज गरेका रहेछौँ, 90% माइन्डलाई युजलेस गराएका रहेछौँ। आजको समयमा विश्वमा जसले यो दिमागमा दिमागी शक्तिलाई त्यो 90% अर्धचेतन मनलाई जगाउन सकेको छ, जगाउन सक्छ, खोज्छ, चाहन्छ, लागि पर्छ, त्यो मान्छे आज विश्वमा सफल छ। जो मान्छे 10% माइन्डलाई मात्रै कन्सियस माइन्ड भन्छ र चेतन मन भन्छ, त्यसलाई मात्रै प्रयोग गरेर अगाडि बढेको छ, ऊ जेन तेन जीविकोपार्जन गर्न नि बडो मुस्किल छ। त्यो कसरी जाग्ने हो त? अर्धचेतन मन भने के हो, त्यसलाई कसरी जगाउने हो? त्यो ट्रेनिङको पार्टमा आउनेछ। म तपाईँलाई मात्र विषय प्रवेश मात्रै गराउन चाहन्छु। त्यसैले आज हामी दुनियाँमा हेलिकप्टर उडाए, चढाए, बनाए, सारा जे जति परिवर्तनहरू गरे, विश्व ब्रह्माण्ड सबै एकैछिनमा दुनियाँ चाहिँ घुमाउन सकिन्छ, दुनियाँ बुझ्न सकिन्छ, बदल्न सकिन्छ। तर आज त सबै कुरा के हो भने दिमागको खेल। त्यसैले दुनियाँमा पहिलो त दिमागमा, ह्युमन माइन्डमा कुनै पनि चिजको आविष्कार हुनु पर्यो, अनि बल्ल यो दुनियाँमा आउने रहेछ। त्यसले गर्दाखेरि यही विषयमा हामी बुझ्नेछौँ। त्यसैले आफू सफल हुनको लागि, आफू समृद्ध बन्नको लागि, आफ्नो सन्तान असल बनाउनको लागि र आफूलाई स्वस्थ राख्नको लागि हामीले हाम्रो मनस्थितिलाई परिस्थिति अनुसार होइन, मनस्थितिमा पहिला राम्रा कुरा हालौँ, सेट गरौँ। पहिला दिमागमै म सुखी हुने कुरा, मैले राम्रो गर्ने कुरा, मैले समाज बदल्ने कुरा यहीँ आउँदैन भने त अनि दुनियाँमा कसरी आउँछ? पहिला त यहीँ आउनु पर्यो, आफ्नै दिमागमा आउनु, अर्कोमा आएर भएन, अरूले परिवर्तन गरेर हुँदैन, आफैले आफूलाई परिवर्तन गर्न सकियो भने अनि बल्ल समाज परिवर्तन हुन्छ, बल्ल देश परिवर्तन हुन्छ। माथि मात्रै नखोजौँ, हामीले त्यो माथिको भूमिका निर्वाह गरेर पनि त हुन्छ नि। हामी यो समाजबाट नमुना बनाएर देखाउँ। साँच्चै यहाँको विभिन्न नामका जो समूहहरू तपाईँहरू नेतृत्व गरेर अगाडि बढ्नु भएको छ, साँच्चै बुढा नीलकण्ठ अन्तर्गतका महिलाहरूको त्यो समूह हेर्न जाउँ जहाँ सबै खालको नमुना छ, सबै खालको चाहिँ एउटा गर्वलायक एउटा चाहिँ सिकाइ हामी त्यहाँ गएर सिक्न सक्छौँ भन्ने किन नबनाउँ? हामीबाट सुरुवात गरौँ। त्यसको लागि मलाई लाग्छ हिम्मत चाहिन्छ। त्योभन्दा पहिला सोच हुनु पर्यो। पहिला सोचौँ, एकत्रित हौँ र अगाडि बढौँ। मलाई लाग्छ समाज परिवर्तन गर्ने कुरा कुनै काल्पनिक कुरा होइन, त्यो गरेरै हुने कुरा हो। त्यसले गर्दाखेरि अहिले हामी तनावमा छौँ, व्यस्त छौँ, तनावमा छौँ। तनाव व्यवस्थापन कसरी गर्ने यो ट्रेनिङको पार्टमा आउँछ। व्यस्त छौँ तर चाहे जस्तो जीवन जिउन सकेका छैनौँ। त्यसैले त्यो व्यस्ततालाई व्यस्त होइन, अस्तव्यस्त।